सबै चकित भइरहेछन् कि सरप्राइज भयो।
गर्ने भन्दा भन्ने भन्दा गर्ने मान्छे खोजिरहेको छु, एक्सन ओरिएन्टेड मान्छे खोजिरहेको, क्लियर एन्ड कट। अब काखा र पाखा नभइकन सिधा प्रष्ट यो चाहिँ यो गर्नुपर्छ भनेर उहाँले गृहमन्त्रीको अपर्च्युनिटी पाउनु भएको हो।
सुदन गुरुङ जित्नु मात्र भएन, गृहमन्त्री माननीयको रूपमा उहाँ जोडिनु भएको छ होइन, कतिको उत्साह?
म एकदमै खुसी छु। सुदन गुरुङ भनेको हिमालको काखमा जन्मेको, हिमालीहरूको समस्या आवाजलाई बुलन्द बनाउन युवाहरूको आवाज हो। हाम्रालाई भन्दा राम्रालाई जिताउनुपर्छ, उहाँले केही गर्छ र परिवर्तन र सुशासन र समृद्धिको काम गर्छ भन्ने हामी ठुलो आशा छ। त्यही भएर हामी रात दिन खटेको थियो, त्यो परिणाम स्वरूप पाएको छ। अब उहाँले काम गर्नुहुन्छ भन्ने ठुलो आशा छ।
एक्कासी सुदन गुरुङको नाम आयो नि होइन, तपाईँलाई थाहा थियो उहाँ गृहमन्त्री बन्दै हुनुहुन्छ भनेर? किनकि तपाईँ त कमान्डरै भएर दिनरात हिँड्नु भएको।
मैले सुदन गुरुङलाई भित्री रूपमा बुझ्दाखेरिमा उहाँ अत्यन्त सरल स्वभावको, दुःख देख्नै नसक्ने मान्छे र धेरै इमान्दारिता देखियो। जति पहिला जति फैलाएको थियो त्यो रहेनछ। त्यसपछि मैले मन वचन कर्मले चाहिँ ल एकचोटि चुम्नुब्रीको युवालाई जिताउँ र एउटा पार्लियामेन्टमा पुऱ्याउँ र आवाज बुलन्द भएर जनताको आवाज सुनोस् भनेर म त्यहाँसम्म लाग्यो, विश्वास थियो सर।
तपाईँलाई लाग्यो त्यो ठ्याक्कै उहाँमा केही परिवर्तन हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु, परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, हाम्रै पालो हुन्छ, सुशासन हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ, उन्नति हुन्छ, तर गर्नु चाहिँ पर्यो। अब चुनाव त जित्यो, तर उहाँको बाचा र जुन गर्छु भने आँट हामीले एक साथै दिनुपर्छ सबैले, हजुरले पनि साथ दिनु होला, राम्रोलाई साथ दिनुपर्छ, परिवर्तन चाहियो।
परिवर्तन अब एक्कासी सुदन गुरुङकै कारणले यो जस्तो मन्त्रीमण्डल पहिलाको पनि मन्त्रीमण्डल बन्यो भनिरहेको थिए, सुदन गुरुङ नै एक्कासी त्यो गृहमन्त्रीमै आउँदै गर्दा चाहिँ यो कसरी भयो भनेर सबै चकित भइरहेछन् कि सरप्राइज भयो भन्ने कुरा।
अहिले हामीले गर्ने भन्दा भन्ने भन्दा गर्ने मान्छे खोजिरहेको छौँ, एक्सन ओरिएन्टेड मान्छे खोजिरहेको, क्लियर एन्ड कट। अब काखा र पाखा नभइकन सिधा प्रष्ट यो चाहिँ यो गर्नुपर्छ भनेर उहाँले गृहमन्त्रीको अपर्च्युनिटी पाउनु भएको हो। Thank you.